Good morning everybody, welcome to all. भनिन्छ life is a learning process. हो, जीवन एउटा सिक्ने क्रम नै हुन्छ, तर तपाईँ के सिक्दै हुनुहुन्छ यसमा प्रभाव पर्छन्। जस्तो कि उदाहरणको रूपमा म भन्न चाहन्छु, भनिन्छ तपाईँ एउटा राम्रो र असल व्यक्ति बन्नको लागि एउटा राम्रो र असल व्यक्तित्व बन्नु पर्यो। हो, तपाईसँग एउटा कार हुनुपर्छ, एउटा घर हुनुपर्छ, तपाईँले सोचेको हरेक सुख सुविधा हुनुपर्छ। उसको लागि तपाईँ एउटा नेटवर्कको निर्माण गर्नुपर्छ। यदि तपाईँ जब गर्नुभयो भने केही पैसा कमाउनुहुन्छ र केही पैसाले तपाईँले आफै खानुहुन्छ, तपाईँको घर परिवार खान्छन्, जो सकिन्छ त्यो समाप्त हुन्छ र तपाईँ त्यो पैसाले सोचेको जस्तै कार हुँदैन, सोचेको जस्तो घर हुँदैन, सोचेको जस्तै सुख सुविधा हुँदैन। यसकारणले जब गरेर त्यो सुख सुविधाहरू कहिले पनि हासिल गर्न सकिँदैन। यसकारणले तपाईँले बिजनेस गर्नुपर्छ, तपाईँले नेटवर्क बनाउनुपर्छ। हेर्नुहोस्, यदि तपाईँ जब गर्नको लागि मानौँ मलेसिया जानु छ या कतार जानु छ या अन्य कुनै देश जानु छ भने लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ इन्भेस्ट गरेर अनि जान्छ। तर यदि तपाईँ लोन लिएर लाख 2 लाख रुपियाँ अनि तपाईँ विदेश जानुहुन्छ, तर तपाईँले एउटा नेटवर्क बनाउनको लागि 20,000 रुपियाँ तपाईँसँग छैन। सोच्नुहोस्, आफैसँग सोध्नुहोस् कि हो के मसँग पैसा छैन 20,000 रुपियाँ बिजनेसको निर्माण गर्नको लागि, एउटा नेटवर्क बनाउनको लागि। यदि 20,000 रुपियाँ मसँग छैन भने यदि म विदेश जान्छु भने मसँग लाख रुपियाँ कसरी हुन्छ? तर भइरहेको छ त। वास्तवमा सोच्नुहोस्, बरु त्यहाँ लाख रुपियाँ नदिएर म यहाँ 20,000 रुपियाँ लिन्छु र म आफ्नो नेटवर्कको निर्माण गर्छु, म आफैलाई सुधारीकरणमा ल्याउँछु र म एउटा असल नेटवर्क बन्छु र म आफ्नो भिजन एचिभमेन्ट गर्छु। यदि यसलाई बुझ्नुभयो भने तपाईँ अवश्य पनि एचिभमेन्ट ल्याउन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले हरेक नेटवर्कलाई हेर्नुभयो होला, कोही लाख रुपियाँ, कोही 2 लाख रुपियाँ, कोही 5 लाख रुपियाँ, कोही 10 लाख रुपियाँ महिनाको कमाइरहेको छ त। हो, यदि ऊ कमाइरहेको छ भने म पनि कमाउन सक्छु, यसमा के ठुलो छ र? तर जसरी उहाँले सङ्घर्ष गर्नुभएको छ म पनि गर्नुपर्छ। वास्तवमा जुनसुकै जब गर्नुहोस्, तपाईँले बिहानैदेखि लिएर बेलुकासम्म काम गर्नुपर्छ। तर यो बिजनेसहरूमा तपाईँ बिहानैदेखि लिएर बेलुकासम्म गर्नु हुँदैन। तपाईँले केही समय मात्रै काम गरेर पनि तपाईँले आफ्नो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। तर कसैको अन्डरमा हुनुहुन्छ भने तपाईँले समय दिन्छ। हो, तपाईँ 8 बजे आउनुहोस् र 8 बजे रातिसम्म काम गर्नुहोस्, 8 बजे आउनुहोस्, तपाईँ 5 बजेसम्म काम गर्नुहोस्। तपाईँले समय दिएको हुन्छ यदि तपाईँ कुनै जब गर्नुहुन्छ भने। तर तपाईँले आफ्नै बिजनेस स्टार्ट गर्नुभएको छ, तपाईँ आफ्नै बिजनेसमा काम गरिराख्नु भएको छ भने कहिले 10 बजेदेखि 5 बजे गर्नुहोस्, अथवा तपाईँले कहिले जति समय भ्याउँछ त्यति समय दिएर तपाईँले आफ्नो बिजनेसमा गर्न सक्नुहुन्छ। कसैले केही भन्दैन, कसैले केही बोल्दैन र यसरी गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सोच्नुहोस्, तपाईँले सबै सुख सुविधाहरू चाहिएको छ, घर, कारहरू इत्यादि आदि भने अवश्य तपाईँ एउटा नेटवर्क बनाउनुहोस्। यदि तपाईँसँग नेटवर्क बनाउने तरिका छैन, त्यो माइन्डसेट छैन भने हामीसँग आउनुहोस्, हामी तपाईँले नेटवर्क गर्नको लागि सिकाउँछौँ। आउनुहोस्, welcome to all. हस्, धन्यवाद। फेरि नेक्स्ट स्ट्राटेजी लिएर आउनुहोस्। धन्यवाद।